एउटा त फोन सम्पर्कमा फोन स्विच अफ गरेर भागेको छ कि छैन भनेर भन्ने कुरा भयो हैन। अब ऱ्यान्डमली उहाँहरूले तपाईँ कहाँ हुनुहुन्छ के हुनुहुन्छ भनेर सोद्धाखेरि उहाँहरूले भनेको टाइमिङको आधारमा पनि त्यो चाहिँ थाहा हुँदो रहेछ, किनभने कहाँबाट फोन गयो भन्ने थाहा हुन्न, अनि त्यस पछाडि कहाँ हुनुहुन्छ भनेर सोद्धाखेरि उसले भनिराखेको कुराबाट त्यो चाहिँ उहाँहरूले मोनिटर गरिराखेको जस्तो बुझिन्छ। किनभने यो विशेष गरी यसको कसरी गरिराख्नु भएको छ डिटेल सोध्नु पर्यो भने चाहिँ कारागार व्यवस्थापन विभागलाई नै सोध्नुपर्ने हो। नेगेटिभ लिस्टमा केही मुद्दाहरू छन्, नेगेटिभ लिस्टमा परेका मुद्दाहरू यसमा छोडिँदैन, जस्तो जन्मकैदको मुद्दाहरू यसमा प्यारोलमा पर्दैन, जबरजस्ती करणीको मुद्दा यसमा पर्दैन, लगायत केही मुद्दाहरू छन्, ती मुद्दाहरू चाहिँ प्यारोलमा छोडिँदैन। तपाईँहरूले यसको बारेमा हेर्नु पर्यो भने हाम्रो महान्यायाधिवक्ता कार्यालयको वेबसाइटमा माथि हेर्नुभयो स्क्रोलमा भने प्यारोल भन्ने एउटा बटन छ। प्यारोल भन्ने बटनमा क्लिक गर्नुभयो भनेदेखि हामीले गरेको निर्णयहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। र अहिलेसम्म बाल सुधार गृहका व्यक्तिहरूलाई प्यारोलमा राख्ने सुरुवात गरिएको थिएन। अब हिजो हामीले चाहिँ बाल सुधार गृहलाई पनि प्यारोलमा सिफारिस गर्नको लागि भनेर भनिसकेका छौँ। अब सायद अर्कोचोटिदेखि बाल सुधार गृहका व्यक्तिहरू पनि प्यारोलमा आउन सक्ने स्थिति बन्छ। यो चाहिँ सामूहिक दायित्व भएको छ भनेदेखि हामीले मिलापत्र गर्न दिन सक्ने अवस्था छैन, तर अदालतको आदेशले यसको दायित्व यति हो भनेर यकिन भयो या अभियोग पत्र दर्ता गर्दाखेरि नै यसको दायित्व यति हो भनेर भन्ने कुराको यकिन भएको रहेछ भने प्रतिवादीले आफ्नो दायित्वको हकसम्म मिलापत्र गर्न पाउने गरी हामीले यसैमा उल्लेख गरेका छौँ। त्यो तपाईँहरूले त्यो यसको पहिलो पेजमै तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यो पहिलो दोस्रो पेजमा, दोस्रो पेजको चाहिँ
दोस्रो पेजको 36को 4 5 6।
यो खमा 35को खमा, 35को खमा यो तपाईँहरूलाई लाग्यो होला यो 35 किन लेख्यो भन्ने लाग्न नि सक्छ, यो त थाहा पनि हुन सक्ला।
35को खण्ड ख, निर्देशन नम्बर 35।
हामीले निर्देशन सिरिज जारी गर्न सुरु गरेका हौँ होइन। त्यो सिरिजमा अहिलेसम्म 34 पुगिसकेको थियो होइन, अहिले 35देखि अब 39सम्म अहिले कायम हुन आएको, त्यही हिसाबले 35देखि यो पनि वेबसाइटमा हामी अपलोड गरिसकेको छौँ। बैंकिङ कसुर र खाता रोक्काको विषय नितान्त फरक हो, यसलाई छुट्याएर हेर्नु होला। जुनसुकै मुद्दामा पनि प्रहरीले गिरफ्तार गरिसकेको व्यक्तिको खाता रोक्काको लागि लेखेर पठाइदिन सक्छ। सुरुमै अनुसन्धानकै क्रममा खाता रोक्काको लागि जान्छ, तर अभियोग पत्र जाँदाखेरि चाहिँ त्यो व्यक्तिको खाताबाट पैसा भएको अपराधमा प्रयोग भएको भन्ने देखिएन भनेदेखि अरू विषयमा मुद्दा चाहिँ दर्ता हुन्छ।
अनुसन्धानकै क्रममा।
खाताबाट पैसा जफत गर्नुपर्छ या सम्पत्ति जफत गर्नुपर्छ भनेर भन्ने चाहिँ माग दाबी लिएको रहेनछ भनेदेखि त्यसको हकमा चाहिँ हामीहरूले यो व्यवस्था खुला गरेका हौँ। त्यसमा बैंकिङ कसुरसँग मात्रै यसको कुनै सम्बन्ध छैन। बिगो निर्धारण कसरी गर्ने भन्ने सम्बन्धमा यहाँ कार्यदल बनाएको थियो हाम्रो खेम सरको नेतृत्वमा। त्यसको रिपोर्ट अब फाइनल स्टेजमा आएको छ। अब हामीले दसैँ पछाडि चाहिँ बिगो निर्धारण कुन तरिकाले गर्ने भन्ने सन्दर्भमा एउटा छलफल कार्यक्रम पनि राख्छौँ। सँगसँगै अब योभन्दा अगाडि तत्कालीन महान्यायाधिवक्ता दिनमणि पोखरेलजी हुँदाखेरि यहाँ फौजदारी कार्यविधि संहिताहरूमा के के संशोधन गर्न सकिन्छ भन्ने बारेमा, विशेष गरी क्रिमिनल जस्टिस सिस्टममा परिवर्तन कसरी गर्न सकिन्छ भन्ने बारेमा एउटा कार्यदल बनाएको थियो। त्यो कार्यदलले रिपोर्ट दिएको छ। त्यो रिपोर्टको बेसमा कानुन मस्यौदाको प्रक्रिया सुरुवात भइसकेको छ। त्यसमा चाहिँ केही नयाँ विषयहरू समावेश गर्ने, त्यसमा आएको प्लस अहिले हामीहरूले छलफलबाट थप गर्नुपर्ने आवश्यक देखिएका केही विषयहरू हामी थप गर्ने पक्षमा छौँ। त्यो विषयमा चाहिँ अब दसैँ पछाडि फेरि एकचोटि भेटेर छलफल गर्ने बेहोरा पनि म जानकारी गराउँछु र त्यो भन्दै आजको यो भेटघाट कार्यक्रमलाई यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।